सभामुख घिमिरेको राजीनामा माग, निर्णय नसच्याए संसद अवरुद्ध गर्ने चेतावनी। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले आफ्नो पार्टीकी समानुपातिक सांसद गोमा लाभलाई पदबाट हटाउन पटक पटक लेखेको पत्रको सभामुख देवराज घिमिरेले बेवास्ता गरेको जनाएको छ। जनमतका प्रवक्ता डाक्टर शरद यादवले विज्ञप्ति जारी गर्दै पार्टीको साधारण सदस्य समेतबाट हटाइसकेको लाभलाई सभामुखले बचाउन खोजेको आरोप लगाउनु भएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 ले सभामुख वा संघीय संसद सचिवालयलाई कारबाही सम्बन्धी दिएको अधिकार दलले निर्णयसहितको सूचना दिएपछि सचिवालयले 15 दिनभित्र यस्तो सूचनाको जानकारी सम्बन्धित सदन वा सभामा दिने हो वा अधिवेशन चालु नरहेको अवस्थामा सूचना टाँस गर्ने व्यवस्था रहेको उल्लेख गरिएको छ। तर संघीय संसद सचिवालयले अन्य दल तथा निकायको प्रभावमा तथा सभामुखको आफ्नो नातेदार वा समुदायको मान्छे कारबाहीमा पर्न लाग्यो भन्दैमा सो अधिकार क्षेत्र मिच्दै हदभन्दा बाहिर गएर निर्णय गरेको ठहर जनमत पार्टीको रहेको छ। संघीय संसद सचिवालयले मधेसीहरूप्रति देखाएको रङ्गभेदी र नस्लवादी व्यवहार र नीतिको विरोध गर्दै सभामुखले निर्णय नसच्याए संसद अवरुद्ध गर्ने चेतावनी जनमतले दिएको छ।